आदरणीय दर्शकहरू नमस्कार छ, हामीसँग हुनुहुन्छ मुरारी पाण्डेजी हुनुहुन्छ, उहाँसँग हामी आज कुराकानी बातचित गर्छौँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार हजुर, धन्यवाद।
कस्तो हुनुहुन्छ हजुर?
एकदम ठिक छु, सबै आरामै छ, चलिरहेको छ जिन्दगी।
नेपालमा चाहिँ यो नयाँ अमेरिकामा राष्ट्रपति भएपछि युएसएडद्वारा चाहिँ आउने जुन प्रकारको सहयोग थियो त्यो चाहिँ अहिले बन्द भएको छ र त्यसले चाहिँ नेपाल सरकार लगायत एनजिओहरू, आइएनजिओहरू र विभिन्न क्षेत्रमा ठुलो प्रभाव पर्यो भन्ने कुरा चाहिँ अहिले बजारमा आइरहेको छ। यथार्थमा वास्तवमा अवस्था के हो सर?
होइन, अब पाइरहेको सहयोग बन्द हुँदा असर नपर्ने होइन, असर पर्छ। तर हाम्रो एउटा स्वाभिमानी स्वभावले चाहिँ के भन्छ भने असर नपरे जस्तो देखाउन चाहिँ खोज्छौँ हामी। है, हामी स्वाभिमानी नेपाली भन्छौँ, वास्तवमा हामी स्वाभिमानी मुखले चाहिँ छौँ, व्यवहारमा हामी स्वाभिमानी पटक्कै छैनौँ। किनभने हाम्रो राष्ट्रिय बजेट पनि वैदेशिक सहयोग र अनुदान बिना राष्ट्रिय बजेट पनि बन्न सक्दैन र अरू धेरै कुराहरू चल्दैन, हामीले सबैलाई थाहा भएकै कुरा हो। र जब ट्रम्प प्रशासन सुरु भयो जनवरी 20 देखि, उसले सुरुवातदेखि नै विशेष गरी उसको जुन आफ्नो सहयोग एजेन्सी बनाएको थियो विश्वभरिलाई सहयोग गर्ने भनेर, युएसएड्स नामक AIDS होइन, अन्तर्राष्ट्रिय सहयोग गर्नको लागि जुन गरेको थियो, अनि त्यो त्यहाँभित्र रहेका कर्मचारीहरूले, प्रशासनले अब कुन प्रकारले विश्वलाई सहयोग दियो, डोनेसनहरू दियो, त्यसमा भर पर्छ र कस्तो व्यक्तिले त्यो सहयोग लियो त्यसले त्यस्तै काम गर्ने हो। अनि नेपालमा चाहिँ अब कसरी असर पार्यो भने नेपालमा थोरै मिसयुज पनि भएको होला, तर अधिकांश सही सदुपयोग भएको म देख्दछु। सर्वप्रथम त युएसएड्सले सिधै नेपाल सरकारसँग मिलेर काम गर्छ।
काम गर्छ।
उसले शिक्षा मन्त्रालयलाई, स्वास्थ्य मन्त्रालयलाई, कृषि मन्त्रालय आदिसँग, समाज कल्याण मन्त्रालय आदिसँग विभिन्न तरिकाले समन्वय गरेर काम गरिरहेको छ। र यहाँहरूलाई थाहा नै छ, नेपालमा एउटा सामाजिक संरचना बडो जटिल छ, जातभातको कुरा छ होइन। अनि कुनै समूह भन्छ हामी ठुलो जाति हौँ, हामीले बढी मौका पाउनुपर्छ भन्छन्। कुनै समूहले के सोध्छन् भने हामी सदियौँदेखि थिचोमिचोमा परेका छौँ, दलित छौँ भन्ने कुराहरू छ। हो, त्यही यो समावेशी र सुशासनको लागि भनेर पनि स्थानीय निकायदेखि नै युएसएडले नेपालमा चाहिँ काम गरिरहेको देख्छौँ। विशेष गरी स्थानीय तहहरू, नगरपालिका, गाउँपालिकामा शोषित पीडित दलितका बच्चाहरूलाई कसरी कक्षा 3 भित्रमा भर्ना गर्ने, सकेसम्म बढी विद्यार्थीको इन्टेक लिने, कसरी साक्षर बनाउने भन्ने कुराको लागि उसले आफ्नो सहयोग दिइरहेको देखिन्छ। अनि नेपाल सरकारलाई शिक्षाको क्षेत्रमा विश्वविद्यालयको लागि, विभिन्न प्राविधिक शिक्षाको लागि धेरै ठाउँमा उसले गरेको छ।
हजुर।
अर्को चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि उसले सहयोग गरिरहेको छ होइन। जस्तै एड्स, HIV एड्सको सचेतनामूलक काममा उसले स्पोन्सर गरिरहेको छ। अरू विभिन्न महामारीहरूमा परिआएको खण्डमा युएसएड्सले गभर्मेन्टलाई, स्थानीय तहलाई र त्यसपछि बाँकी रहेको अलिअलि चाहिँ केही स्थानीय यो चाहिँ नि जुन एनजिओहरू छ, गैर सरकारी संस्थाहरू मार्फत पनि गरेको चाहिँ हामीले थाहा पाउन सक्छौँ। अर्थात् यसो हेर्दाखेरि अब पारदर्शी नै देखिन्छ होइन, तर अब पाउनेले कस्तो कस्तो प्रोग्राम बनाएर त्यो बजेट तान्यो त्यसमा भर पर्छ। हालसालै यहाँले अब सामाजिक सञ्जालमा त्यो लिस्ट पनि यहाँले देख्नुभयो होला।
प्राप्त गरेको।
अब त्यो कम्प्लिट लिस्ट होइन, त्यो चाहिँ पूर्वाग्रह तरिकाले को को आफ्नो दुश्मन छ, को कोलाई तल खसाल्नु छ, यिनीहरूले चाहिँ युएसएडको सहयोग खाएको रहेछ भनेर नकारात्मकता फैलाउन खोजिएको रहेछ।
हो। फैलाउनुको लागि।
युएसएडले उनीहरूलाई व्यक्तिको पैसा दिएको होइन, उनीहरूसँग भएको प्रोजेक्टलाई दिएको र जसबाट चाहिँ सम्पूर्ण नेपाली समुदाय लाभान्वित भएको छ। जसले अहिले विरोध गर्दैछ नि त्यो व्यक्ति पनि लाभान्वित भएको छ। किनभने जस्तै ठाउँ ठाउँमा त्यो पौष्टिक आहार कार्यक्रम होला, अझै पनि स्कुल स्कुलमा खाजा बाँडेको होला होइन, ताकि अब घरमा त खाजा खान पाउँदैन बिचरा, अलिकति खाना खाएर आउँछ, दिनभरि बच्चाहरू भोकै रहन्छ, आफूसँग पैसा हुँदैन। हो, त्यस्तो बच्चाहरूको लागि स्कुलमा जुन यो दाता एजेन्सीहरूबाट चाहिँ दिएको पैसाले पौष्टिक आहार खुवाइएको। पौष्टिक आहारको कन्सेप्ट नै यो बाहिरको सहयोगबाट ल्याइएको। नेपालीलाई त कुन कुन पिठो के के मिसायो भने के बन्छ त्यो पनि थाहा थिएन पहिला।
होइन। पौष्टिक आहार नै विशेष गरी महेन्द्र सरकारको पालमा जब हाम्रो तत्कालीन महाराज धीराज महेन्द्र र रोनाल्ड रेगनको भेट भयो, द्विपक्षीय वार्ता भयो, त्यसपछि रोनाल्ड रेगनले अब नेपालमा के समस्या छ भन्दाखेरि यहाँको राजाले रिपोर्टिङ गर्दाखेरि यहाँ 90% बच्चालाई चाहिँ कुपोषण छ। तब हामी जो हुर्क्यौँ नि, अब अहिले पो हामी पुष्टिएका बच्चाहरू देख्छौँ होइन, चिनी खुवाएर के के खुवाएर। तर अब म अहिले 52 वर्षको भएँ, म बचपनमा हुँदाखेरि हामी लगायत सबै कुपोषणमा थियौँ। सीमित व्यक्तिका, काठमाडौँका सीमित व्यक्तिका जमिनदारका केही बच्चाहरू अलिकति पुष्ट देखिन्थे, अरू सबै उनीहरू कुपोषण, लगभग 90% बालबच्चालाई कुपोषण थियो, पौष्टिक तत्त्व पुगेको थिएन। हो त्यतिखेर अमेरिका सरकारले रोनाल्ड रेगन र महेन्द्रको भेट भइसकेपछि पौष्टिक आहार कार्यक्रम अन्तर्गत पौष्टिक आहारहरू दिँदै आएको, हजारौँ बोरा। त्यसमा दुध पर्थ्यो, पाउडर दुध एकदमै क्वालिटीको, एकदमै हाई क्वालिटीको चाहिँ पिठो पर्थ्यो, फ्लोर विभिन्न त्यो मिश्रण गरेको।
ओहो, मिश्रण गरेको।
अनि त्यसपछि घिउ आउँथ्यो, अब घिउ चाहिँ कतिको पौष्टिक छ थिएन थाहा छैन मलाई। अनि चिनी आउँथ्यो। अनि यो चाहिँ सबैलाई बाँडिन्थ्यो, देशभरिका बालबच्चाहरूलाई स्कुलहरूमा बाँडिन्थ्यो। र पछिसम्म पनि जसले आफ्नो छोराछोरीलाई, विशेष गरी दलित वर्गका छोराछोरीलाई स्कुल पठाउँछ, उनीहरूलाई तेल के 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 दिने प्रोग्रामहरू चलाएको थियो।
त्यो अमेरिकाले दिएको हो।
अब युएस एड्स मार्फत र अरू विभिन्न दाता एजेन्सीहरूबाट प्राप्त सहयोगले त्यो फुड एन्ड न्युट्रिसन प्रोग्राम अन्तर्गत चाहिँ आएको। मतलब हजारौँ नेपाली बालबालिकाहरूले, लाखौँ नेपाली बालबालिकाहरू त्यो वैदेशिक सहयोग दाताहरूको निर्भरमा रहेर आज पोलियो मुक्त भएका छन्, बीसीजी लगाउन पाएका छन्। बच्चा जन्मिने बित्तिकै उनले होइन पोलियो, बीसीजी, डिपिटी, मेनिन्जाइटिस होइन विभिन्न किसिमका रोगको खोप लाउँछ नि त। त्यो खोप हामीले किन्न सक्दैनौँ,
क्षमताले भ्याउँदैन,
कहाँ भ्याउँछ भने ल त्यो बीसीजीको खोप 40-50 हजार पर्छ, हामीले तिरेका छौँ त अहिलेसम्म 40-50 हजार तिरेका छैनौँ नि, फ्रीमा लगाइरहेछौँ नि होइन।
फ्रीमा लाउँछ।
अब हामीले बढ्ता घमण्ड गर्न थाल्यौँ, ए हामी स्वाभिमानी। हेर्नुहोस्, कोही पनि मान्छे भनौँ न, हामी आत्मनिर्भर अवश्य बन्नुपर्छ, तर परनिर्भर पनि हामी छैनौँ, हुन्न, तर अन्तर्निर्भर चाहिँ हामी छौँ।
एक्लै अर्कोलाई।
एकले अर्कालाई सहयोग त गर्नैपर्छ, मानिस हो नि होइन। पशुहरूमा त एकले दोस्रोलाई सहयोग गरेको देख्छौँ भने मानिसले सेवा गर्नु, एकले दोस्रोलाई सहयोग गर्नु केही पनि होइन। यो बोर्डर भन्यो त हामी मान्छेले बनाएको हो, यो नेपाल यो अमेरिका भनेर होइन र।
हो नि।
यो त बोर्डर त नेपालको एउटा भावनात्मक, एउटा राष्ट्रियताको भावना हो, तर पुरै विश्वलाई एउटा गाउँ सम्झेर हामीले काम गर्नुपर्छ। हामीले थिङ्क ग्लोबली एक्ट लोकल्ली, विश्व नै मेरो एउटा काम गर्ने स्थल हो भनेर सोच्नु पर्यो, बोर्डरलेस भएर सोच्नु पर्यो। हाम्रो सोच चाहिँ एउटा सिमानामा, भौतिक सिमानामा गएर टुङ्गिनु हुँदैन। अवश्य हामीमा राष्ट्रवाद हुनुपर्छ, राष्ट्रियता हुनुपर्छ, तर राष्ट्रभन्दा माथि राखेर राष्ट्रवाद हुँदैन। राष्ट्र भनेको के त भन्दा भौगोलिक सिमाना मात्र राष्ट्र होइन, राष्ट्र भनेको त्यो देशको जनता हो। जब कुनै कुरा त्यही देशको जनताको विरुद्धमा हुन्छ भने त्यो राष्ट्रवाद होइन। अनि अर्को चाहिँ अलिक खती चाहिँ के हुन्छ भने अति राष्ट्रवाद। राष्ट्रवाद धेरै राम्रो हो, अति राष्ट्रवाद, म मात्र राम्रो हुनुपर्छ, मेरो देश मात्र सही हुनुपर्छ, अनि मलाई मात्र सहयोग चाहिन्छ, मैले अरूलाई सहयोग गर्नु पर्दैन, मेरो देश यस्तो उस्तो भन्ने पनि ठिक छैन। विश्वमा 200 भन्दा बढी राष्ट्रहरू हामीले एक दोस्रालाई बुझेर सह अस्तित्वमा हामी रहनुपर्छ। अब त्यही अनुसार ती धनी राष्ट्रहरूले नदिया भने हुन्थ्यो नि त, होइन र?
हो।
हामी कसैलाई पनि दिन्नौँ नि भन्न सक्थ्यौँ नि, तर वार्षिक उनीहरूले अरबौँ डलर चाहिँ हामी जस्तै गरिब मुलुकहरूलाई दिए। सकारात्मक पक्ष हो यो। तर लिनेले र त्यहाँ रहेका केही दिनेका स्टाफहरूले मिलोमतोमा सायद गलत ठाउँमा पनि दिएको हुनसक्छ। त्यो चाहिँ के हो, एउटा रेयर केस हो, सबै गलत ठाउँमा गएको भन्न मिल्दैन। जस्तै नेपालमा युएसएडले महासञ्चारलाई पनि दियो। अहिले केही पण्डाहरूले के छ, ए युएसएडको पैसा खाने त महासञ्चार पनि रहेछ नि, मदन कृष्ण र हरिवंश पनि रहेछ नि भनेर अहिले बदनाम गर्न खोज्दैछ।
भनेर आइरहेछ, बदनाम गरिरहेछ।
त महासञ्चारले आफ्नो घर बनाउन ल्यायो होइन, यो कुरा हामीले बुझ्नु पर्यो। हामीले राष्ट्रको लागि त्यत्रो योगदान दिएका व्यक्तित्वहरूलाई एउटा सानो कुरामा ट्रोल गरेर चाहिँ अपमान गर्न सुहाउँदैन। उनीहरूले गरेको योगदानलाई हामीले हेर्नुपर्छ। उनीहरूले के गरे त भन्दा, हो उनीहरूले आफ्नो घरको पैसा ल्याएनन् होला, तर उनीहरूको ट्यालेन्ट, उनीहरूको क्षमतालाई प्रयोग गरेर उनीहरूले कसरी टेलिफिल्म बनाए त्यो हेर्नु पर्यो नि त। उनीहरूले एचआइभी एड्सको विरुद्धमा सचेतना फैलाए, छाउपडीको विरुद्धमा सचेतना फैलाए, कसको लागि त्यो? हामी सबैको लागि होइन र? उनीहरूले चेलीबेटी बेचबिखनको विरुद्धमा चाहिँ नि टेलिश्रृङ्खलाहरू बनाए, होइन, भ्रष्टाचारको विरुद्धमा टेलिश्रृङ्खला बनाए, समानताको विषयमा, जातीय भेदभावको विरुद्धमा उनीहरूले बनाए। के त्यो गलत कुरा हो? उनीहरूसँग त्यो क्षमता थियो। उहाँहरूसँग मदन कृष्णजी लाई र हरिवंश दाईलाई अहिले ट्रोल गरेर यो अति राष्ट्रवादीहरूले ए खाएछ भनेर चाहिँ नि उडाइरहेका छन् अहिले। तिनीहरू वास्तवमा राष्ट्रघाती हुन्। राष्ट्रका गहनाहरूलाई चिन्न नसक्ने, जो आफू केही नगर्ने एउटा कोठामा बसेर अर्कालाई गाली गरिरहेको हुन्छ नि, म त्यो गाली गर्नेहरूलाई के चेतावनी दिन्छु भने आफ्नो लुगा खोलेर आफ्नो पाखुरा हेर्नु पहिला, त्यहाँनिर सुई लगाएको टाटो छ कि छैन?
हजुर।
त्यो उसको बाउले दिएको पैसाले लगाएको टाटो होइन, सुई लगाएको होइन, उसको आफ्नो कमाइले लगाएको होइन, यस्तै डोनर एजेन्सीबाट आएको सुई उसले लगाइरहेछ। पोलियो खाएको छ नि, उसले आफ्नो बुवाको बाजेको सम्पत्तिले खाएको होइन, त्यस्तै डोनर एजेन्सीले दिएको पैसाबाट खाएको छ।
होइन
कमसेकम हामी धन्यवादी त हुनुपर्छ। हो, काहीँ काहीँ मिसयुज भयो त्यो आफ्नो कुरा हो, तर यत्रो सहयोग आउँदाखेरि हामी धन्यवाद नहुने, खालि नेगेटिभ मात्र सोच्ने, भले कि त्यही अहिले विरोध गर्ने मान्छेले त्यो खाइरहेछ।
सर, यहाँ त अब जुन अमेरिकाले जुन यत्रो सहायता तपाईँले एकदम सरल प्रकारले भन्नुभयो, त्यही अमेरिकालाई साम्राज्यवादी भनेर गाली गर्ने, विभिन्न प्रकारले चाहिँ अमेरिकालाई चाहिँ ऊ गर्ने त्यो खेल भइरहेछ।
अब हेर्नुहोस्, हरेक व्यक्तिले, हरेक राष्ट्रले जो चाहिँ विश्वको लिडर छ उसले आफ्नो प्रभाव त कायम राख्छ। हामी यहाँ नेपाल कमजोर छौँ, चाइना र भारतले हामीमाथि प्रभाव राख्न खोज्दैन र?
पक्कै राख्छ।
राख्छ नि। हामी पनि त्यो साइजमा भइदिएको भए हामी पनि छिमेकीमाथि प्रभाव राख्न खोज्थ्यौँ, तर सही ढङ्गको प्रभाव राख्न सकिन्छ। नेपालमा लोकतन्त्र स्थापना होस्, नेपालमा भनौँ न सबैले समान अधिकार पाउन् भन्ने कुरा हो। तर कतिपय कुराहरू चाहिँ गलत कुराहरू पनि आयो। जस्तै अस्ति सुन्नुभयो होला, धरानमा केटा केटा बिहे गराइदियो, एउटा अमेरिकादेखि आएर उनीहरूको देशमा ब्यान हुन लाग्यो, नेपालमा आएर हिन्दू परम्परागत केटा केटा बिहा गराइदियो, पण्डितले बिहा दियो। यस्तो नि हुनसक्छ, केटा केटा नि कहीँ बिहा हुन्छ? यो त पहिचान भ्रम हो नि, आइडेन्टिटी यो चाहिँ के हो, नबुझेको, आफूलाई नचिनेको, म केटा हुँ म केटी हुँ भनेर त्यो छुटाउन नसकेको। किनभने बचपनदेखि नै त्यो जुन किसिमले सोसली इन्जिनियर्ड सोचाइ भन्छ क्या, त्यो सामाजिक तवरले नै बनाइएको है, तिमी त केटा भएर जन्मिएछौ तर तिमी वास्तवमा केटी हो भनेर त्यो सिकाउँछ नि, सोसली इन्जिनियर्ड हो त्यो, सामाजिक तवरले बनाइएको, त्यस्ता फटा व्यक्तिहरूले सिकाइएको, समाजलाई बिगार्न खोजेको। केटा केटै हुन्छ, केटी केटी नै हुन्छ। अनि सानै बच्चादेखि त्यो दिमागमा त्यो हालिदिइसकेपछि के हुन्छ भने उनीहरूको सोचाइ बिग्रिन्छ। ल है तँ त केटी होस् भन्यो भने उसले केटी जस्तो सोच्न थाल्छ, चालढाल त्यहीँ गर्न थाल्छ, अनि अन्तमा उसको हार्मोनहरू लिन थाल्छ त्यस्तै किसिमको, अनि ऊ अङ्ग केटाको, बानी व्यवहार केटीको। यो त सोसली इन्जिनियर हो। आमाको गर्भबाट जन्मिँदा ऊ के भएर जन्मेको थियो त्यही हो कि, तर समाजले, घरले, परिवारले, साथीभाइले, स्कुलले सिकाइदिएको। अनि त्यस्तोमा पनि काहीँ न काहीँ एलजिबिटिक्यूलाई, नील हिरालाई सम्भवतः त्यस्ता एडहरूको रकमहरू प्रयोग भएको हुनसक्छ,
त्यो त पक्कै भएछ।
भयो है। अनि अर्को हो सामाजिक सचेतना भयो, शिक्षामा भयो, स्वास्थ्यमा भयो, त्यो राम्रो कुरा हो। तर यसरी सोसली एउटा खराब पार्नुको लागि अहिले अमेरिका आफै सुधार्न खोजिरहेको छ। त्यहाँको राष्ट्रपति ट्रम्पले भन्यो कि अमेरिकामा दुईवटा जेन्डर छ, एउटा महिला छ एउटा पुरुष छ, अरू कोही छैन भन्यो नि त। भनेपछि त अब त उसले त विश्वभरिमा
यही नियम लागु हुन्छ, यही काम, यही नीतिले काम गर्छ
त्यस्तो काम गर्नेलाई उसले सपोर्ट गर्दैन, अब पैसा दिँदैन अब उसले, त्यो पक्का हो। धेरैको दोकान बन्द हुने भयो, धेरै एनजिओहरूको दोकान बन्द हुने भयो है।
होइन, उनीहरूले विरोध पनि गरिरहेको देखिन्छ।
हजुर हो, त्यो त उनीहरूलाई पनि सित्तैमा आएको पैसा त होइन, अमेरिकाको नागरिकले ट्याक्स तिरेको पैसा हो त्यो, होइन, उनीहरूले लुटेको पैसा होइन, ट्याक्स तिरेको पैसा त्यसरी विश्वभरि दुरुपयोग हुनु उनीहरूको लागि पनि नराम्रो कुरा हो।
ओहो।
त्यसकारण उनीहरूले यसलाई पुरै बन्द गरेको होइन, सस्पेन्ड गरेको, यसलाई पहिला शुद्धिकरण गर्न खोजेको।
र सर, कुन कुन लिस्टमा तपाईँसँग अलि लिस्ट पनि मैले देखेँ होइन, के केमा चाहिँ यो चाहिँ आउने रहेछ, प्रश्न पारिदिनुहोस् त।
हजुर, मुख्यतया सिधै सरकारसँग आउने भनेको शिक्षा, स्वास्थ्य र कृषिको लागि हो, होइन। शिक्षामा शिक्षा मन्त्रालयदेखि लिएर विश्वविद्यालयदेखि लिएर स्थानीय तह, नगरपालिका, गाउँपालिकामा भनौँ न, विशेष गरी त्यो स्थानीय तहमा चाहिँ साना बच्चाहरूलाई सकेसम्म स्कुलमा भर्ना गरियोस् भर्नका लागि स्कुलहरूलाई अनुदान दिने इत्यादि कुराहरू गरिन्छ होइन।
हजुर।
उनीहरूलाई खाजाको व्यवस्था गर्ने कि के के गर्ने कि कस्तो गर्ने सुविधा मिलाउने त्यो काम गर्छ, जसले गर्दा अहिले धेरै पिछडिएका वर्गहरू उनीहरूका छोराछोरीहरू स्कुलमा आएर त्यो लाभान्वित भएका छन्।
पढ्न पाए।
हो, अब त्यो बन्द हुनेवाला छ। स्वास्थ्यमा धेरै कुरा बन्द हुनेवाला छ। यदि युएसएडले जस्तै अरू सबैले एड्स बन्द गर्यो भने, सहयोग बन्द गर्यो भने हामीले यहाँ डिपिटी, बिसिजी र पोलियो पनि लाउन सक्दैन हाम्रो बच्चाहरूलाई, नातिहरूलाई, छोराहरूलाई। यो
30,000 40,000 पर्छ एउटै सोच।
हो, धनीहरूले लगाउला होइन, मोजमस्ती गर्ला, लुटेराहरूले गर्ला, तर 95% नेपालीले दोस्रो पुस्तामा आएर बिना सहयोग हामीले रोगबाट मुक्ति हुने खोप पनि लगाउन पाउने छैनौँ। किनभने हामी एकदमै परनिर्भर भइसकेका थियौँ कि यो देशको भौगोलिक कारणले गर्दा पनि हामी उँभो लाग्न सकेन र यो देशमा अब भन्यो भने नराम्रो होला होइन, तर लोकतन्त्रपछि जुन अपेक्षा गरेका थिए जनताहरूले, अहिलेका दलहरूले त्यो गर्न सकेनन् होइन। They could not reach up to the mark भन्छ कि उनीहरूले जुन लक्ष्यमा हामीलाई पुर्याउनु पर्ने हो, जे कामहरू उनीहरूले फत्ते गर्नुपर्ने हो, त्यसको उनीहरूले 10-15% भन्दा बढी गर्न सकेन।
सकेन। हजुर।
केही नभएको त होइन, भएको छ, तर त्योभन्दा 10 गुणा बढी हुनुपर्थ्यो। नेपालको आय प्रति व्यक्ति आय अहिले 1500-1600 डलर होइन, कम्तीमा पनि 4000-5000 डलर प्रति वर्ष हुनुपर्थ्यो होइन। भुटानको 9000 डलर पुगिसक्यो, मालदिप्सको 12,000 डलर पुगिसक्यो, इन्डियाको 3000 डलर छ, 3600 डलर छ प्रति व्यक्ति आय, 1500-1600मा हामी छौँ।
इन्डियाको हाम्रो 1500।
भनेपछि हाम्रो पनि कमसेकम हामी बङ्गलादेशभन्दा माथि जानु पर्थ्यो होइन, भुटान बराबर गएको भए अथवा 5000 डलर प्रति वर्ष आय भएको व्यक्ति भएको भए पनि राम्रो हुन्थ्यो। त्यो हुन सकेको छैन होइन। यो चाहिँ गभर्मेन्ट र यहाँको जुन नेताहरू छ नि, व्यक्ति नै हो, व्यवस्था जस्तो आए पनि व्यक्तिले ठिक छैन भने त देश त परिवर्तन हुँदैन होइन।
व्यवस्थाले काम गर्दैन।
हो, अनि जनता धेरै अहिले नाराज छन्, फ्रस्ट्रेटेड छन्, त्यही भएर यो व्यवस्था चेन्ज गरौँ, अर्को आउँ होइन, लोकतन्त्र फापेन, गणतन्त्र फापेन। हेर्नुहोस्, व्यक्ति ठिक नभएसम्म कुनै पनि तन्त्र फाप्दैन। राजा आए पनि त्यही हो, जनता त त्यही हो नि त, काम गर्ने दिमाग त त्यही हो होइन, नआए पनि त्यही दिमागले काम गर्ने हो, कोही चमत्कार लिएर आउँदैन।
ओहो, 240 वर्ष त राजाले चाहिँ शासन गर्नुभयो नि।
हजुर, अब मैले पनि भाग्यशाली भनौँ अब के दुर्भाग्य भनौँ, 16 वर्ष त राजा 46 सालसम्म त म 16 वर्ष भइसकेको थिएँ होइन।
त्यो देख्नुभयो, त्यो व्यवस्था देख्नुभयो।
त्यसपछि पनि राजा त हुनुहुन्थ्यो होइन 57 सालसम्म। अनि झन्डै झन्डै मैले हजुर 27-28 वर्षको उमेरसम्म, 30 वर्षको उमेरसम्म त मैले राजा चाखेँ, नदेखेको होइन हामीले होइन।
58 सालसम्म, 58को जेठसम्मै थियो, 19सम्मै।
मेरो बुवा आमाले, मेरो बाजेले 100% चाख्नुभयो पुरै जीवनकाली, तर उहाँहरूले जुत्ता पनि लाउनुहुन्थेन, लुगा पनि वर्षमा एकचोटि लाउनुहुन्थ्यो फेरेर होइन, टालेको लुगा लाएर हिँड्नुहुन्थ्यो होइन।
झन् गरिब रहेछ त त्यो बेला त।
त्यो त सबै गरिब हो नि। हामी एउटा भनौँ न, एउटा नेपालको परिस्थितिमा जातभातमा त्यति पनि उच्च जातमा जन्मेको मान्छेलाई त खाना लाउन गाह्रो थियो भने अरूलाई कस्तो थियो होला भनौँ न, धेरै गाह्रो थियो नि होइन। 1 रुपियाँ भाडा तिर्नलाई हामीलाई गाह्रो पर्थ्यो, बस भाडा त त्यही 1 रुपियाँ 50 पैसा त थियो नि त हामी बच्चामा हुँदाखेरि, त्यही सक्थेनौँ हामीले होइन।
ओहो, त्यो पनि गाह्रो थियो।
खुट्टामा जुत्ता हुन्थेन, अहिले गरिबको घरमा पनि त्यो 2-4 जोड जुत्ता हुन्छ। केही नसुध्रेको होइन, तर जति सुध्रिनु पर्ने त्यो चाहिँ नपुर्याइदिएको हाम्रो नेताहरूले त्यसको जिम्मेवारी लिएर सुध्रिएर हामी गर्नुपर्छ।
अब यो अमेरिकाको ठ्याक्कै यो जो राहत भनौँ, एकलाई सहयोग भनौँ होइन, दाती निकायबाट आउने कुराहरू, अमेरिकाबाट आउने कुराहरू रोकियो भने चाहिँ अब सरकारले त्यसबाट अरू जस्तो उसमा चाहिँ पुरा गर्न सक्छ? अरूसँग मागेर हुन्छ कि आफ्नै फन्डबाट हुन्छ कि वा देशलाई स्वावलम्ब बनाएर यो कुरा पुरा गर्न सक्छ सक्दैन तपाईँले भन्ने कुराहरू?
अब हेर्नुहोस्, सधैँ अर्काको भर परेर हुँदैन, अब पाएसम्म त लिँदा हुन्छ होइन, त्यसले हामीले ह्युमिलिएसन फिल गर्नु हुँदैन सहयोग लिनलाई। कुनै समयमा हामीले पनि गर्थ्यौँ होला, हामीले पनि आफ्नो तरिकाले गरिरह होला कुनै न कुनै तरिकाले होइन। हामीले पैसा सहयोग नगरे पनि हरित ग्यासमा हामीले वृद्धि गरिरहेछौँ नि त, 40-42% जङ्गल राखेर पृथ्वीको हामीले वातावरणलाई त सही पारेछौँ भने कन्ट्रिब्युसन त नेपालले अर्को तरिकाले प्राकृतिक तवरले गरिरहेछ नि होइन। हाम्रो 40% जमिन त केवल रुखले ओगटेको छ होइन। त्यहाँ कति खानीहरू थियो होला, के के थियो होला, पेट्रोल थियो होला, ग्यास थियो होला, तामा थियो होला, फलाम थियो होला, हिरा थियो होला, त्यसलाई उत्खनन नगरिकन एउटा जङ्गलको रूपमा प्रिजर्भ गरेर एउटा वातावरणमा त हरित गृहको लागि त ठुलो कन्ट्रिब्युसन गरेको छ नेपालले। त्यस बापत नेपालले केही अर्ब रुपियाँ पाउँछ सहयोग स्वरूप। हो, हामीले पैसा दिन नसके पनि पृथ्वीलाई केही न केही कन्ट्रिब्युसन गरेका छौँ है, होइन। जस्तै अब केही अध्ययन गर्ने विषयहरू पनि हामीसँग छ। हामीसँग माउन्ट एभरेस्ट छ, बुद्धको जन्मस्थल लुम्बिनी छ, विभिन्न पुराना दरबारहरू छन् जसले विश्वव्यापी रूपमा चाहिँ उनीहरूलाई
विश्व सम्पदा सूचीमा परेका
एउटा अध्ययनको विषय दिएको छ, चासोको विषय दिएको छ। कति मान्छेहरू PhD गर्नको लागि नेपाल आउँछन् होइन, आफ्नो आफ्नो डिजर्टेसन लेख्न लागि, थेसिस लेख्नको लागि आउँछन्, उनीहरूको लागि एउटा ठाउँ दिएको छ। त्यति थोरै भएको हो होइन। जस्तै नेपालको जुन न्युट्रिसन सुध्रियो नि, यो न्युट्रिसन सुधार्नलाई पनि विदेशीहरूको हात छ। उनीहरू यहाँ PhD गर्न आए, रिसर्च गर्न आए, नेपालको खानामा के छ, कसरी सुधार गर्न सकिन्छ होइन। अहिले युएस एड्सले विशेष गरी प्रोटिन भएको जुन दलहन बाली छ, त्यो कृषि अन्तर्गत चाहिँ दाल बालीलाई प्रोत्साहन दिनको लागि त्यस क्षेत्रमा पनि कृषि मन्त्रालयलाई चाहिँ सहयोग गरिरहेको छ, जसले गर्दा नेपालीहरूको प्रोटिनको स्रोत चाहिँ वृद्धि होस् भनेर। अब सहयोगलाई हामीले सकारात्मक दृष्टिकोणले लिनुपर्छ। अहिले यहाँ जुन समाजका अति राष्ट्रवादीहरू छ नि, जसलाई पनि गाली गर्दैन, फलानुले लियो अरे हो, उनीहरूले लिएर दुरुपयोग गर्नु एउटा कुरा हो, गलत कुरा हो।
हजुर।
तर महासञ्चार जस मदन कृष्णजी र हरिवंशजी राष्ट्रको अति बहुमूल्य गहना हुन्, उहाँहरूको टेलिश्रृङ्खलाबाट सानो बच्चादेखि नै यही चेलीबेटी बेचबिखन चाहिँ अपराध हो भनेर सिकाउनु भएको छ। HIV एड्सको विषयमा सचेतना सिकाउनु भएको छ होइन। जस्तै एउटा टेलिफिल्म थियो नि, हरिवंश चाहिँ लाटो लाटो भनेर खेल्छ, अशोक शर्मा हुनुहुन्छ, मदन कृष्ण एउटा ग्यारेज ट्रक ड्राइभर भनेर खेलिएको छ। त्यो HIV एड्सको विरुद्धमा चेतना फैलाएको त्यो सानो कुरा हो, त्यो कति ठुलो छ, अहिलेसम्म त्यसले कति इम्प्याक्ट पारिरहेको छ। समाजमा जातभातमा विभेद हुनु हुँदैन भनेर उहाँहरूले चेतना फैलाउनु भएको छ, त्यसको इम्प्याक्ट अहिलेसम्म परिरहेको छ। के उनीहरूलाई गाली गर्ने हामीले अहिले? राष्ट्रको गहनालाई चिन्न नसक्नु र कसले गाली गर्दैछ भने जो अहिले यो साम्प्रदायिकता फैलाउनलाई तल्लीन छन्, जो समाजमा उच्छृङ्खलता फैलाउन तयारी छन्, आफू एकदम चोखो अर्काले मात्र खायो भन्छ। हेर्नुहोस्, त्यो चोखो भन्ने मान्छेको पनि यहाँ पोलियो खाएको प्रमाण छ, DPT र BCG लगाएको छ, मेनिन्जाइटिसको खोप लगाएको छ, अरू धेरै खोपहरू सित्तैमा पाएर उसले लगाएको छ। उसले उसको बुवा बाजेले पैसा तिरेको होइन, उसको कमाइले होइन, त्यस्तै डोनर एजेन्सीहरूले दिएको हो। अस्ति कोरोना भाइरस आयो होइन, अमेरिकाले कति 36-37 लाख डोज त उसले कोरोना डोजको भाइरसको हामीलाई खोप नै दियो, अरू विभिन्न राष्ट्रले दियो, हामीले किन्नु परेन नि धेरै त होइन।
परेन।
त्यो सित्तैको खोप हामीले 50 रुपियाँ तिरेर लगाउनु पायौँ, टिकट मात्र काटेर। त्यो कुरा बुझ्दैनन्, खालि अति राष्ट्रवाद बोल्ने के, अर्काको खाएर पेट हात खुट्टा लगाएर अनि त्यहीँ दिने मान्छेलाई कुट्न जाने कि हामी। र अर्को कुरा युएसएडले लाई डोनाल्ड ट्रम्पले टार्गेट गर्नु कारण चाहिँ के हो भने विश्वभरिबाट जस्तै सबै देशमा अमेरिकाको सहयोग रहेछ, ती सबै देशहरूमा खानुसम्म खाने अनि गाली गर्ने अमेरिकालाई रहेछ, साम्राज्यवादी भन्ने, यस्तो गर्ने भन्ने। नेपालमा पनि एमसिसीको बारेमा खुब अमेरिकालाई गाली गर्छन् होइन र?
हो।
एमसिसीको बारेमा बोल्नलाई सबै डराउँछन् अहिले, किनभने त्यही सिकाइएको छ समुदायलाई कि एमसिसी भनेको खराब हो भनेर। एउटा डाक्टर अरुण कुमार सुवेदी जो जलविद्युत विशेषज्ञ हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, बाबुराम भट्टराईले बोल्नुहुन्छ यसको फाइदाहरूको बारेमा। अरू सबैलाई के सिकाएको छ भने बास एमसिसी खराब हो। अब मैले पनि झन्डै झन्डै त्यही सिकेको कि सुरुमा, अनि पछि जब सेल्फ स्टडी गरेँ विस्तृतमा त्यसको जरादेखि अध्ययन गर्दा त हामीलाई केही पनि घाटा त रहेनछ होइन र? कसैले हामीलाई सित्तैमा पैसा दिन्छु भन्दा हामीलाई घाटा के पर्छ?
लिएर सदुपयोग गर्नु पर्यो।
सदुपयोग भयो त। एमसिसीको त पूर्ण रूपले जति पनि अरब आउँछ त्यो त नेपालको जलविद्युत जो उत्पादन छ त्यसलाई इन्डियामा र अन्तर्राष्ट्रिय बजारकरण गर्नको लागि हामीलाई जुन मेन प्रसारण लाइन चाहिएको थियो त्यो बनाउनको लागि हो नि त, र त्यहाँसम्मको लागि एक्सेस रोड बनाउनको लागि हो नि त
हो। दुईटा कुरामा सडक र
हो। त्यो भयो भने भोलि नेपालले के गर्न सक्छ, आफ्नो बिजुली चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा बेच्न सक्छ।
यो नीतिले अब यो एमसीमा असर पर्छ पर्दैन सर?
एमसिसीलाई बन्द गरेको छैन युएसएड्स अन्तर्गत, एमसिसी युएसएड्स अन्तर्गत होइन।
होइन। ए, यो चाहिँ अर्धा
एमसिसी चाहिँ उताको चाहिँ एमसिसी, यताको चाहिँ एमसिए हो। एमसिसी अमेरिकाको, एमसिसीले एमसिएलाई पैसा दिने नेपालको।
ओहो।
अनि उसले किन चाहिँ सदनबाट पास गरायो भन्दाखेरि काम गर्दा गर्दै अर्को सरकार आउँछ र बिचमा रोकिदिन्छ, कमिसन खान्छ भनेर हो।
ए, सदन।
त्यस्तै भयो नि त, मेलम्ची 5 वर्षमा बनाउँछु भनेर 27 वर्ष लगाएन र एमसिसी पनि 5 वर्षको प्रोजेक्ट भरि 27 वर्ष लगायो भने त नेपालीले के लाभ पाउँछ?
ओहो।
नेपालमा उत्पादित बिजुली कहाँ लगेर बेच्ने?
अमेरिका बदनाम हुन्छ।
बदनाम हुन्छ। हेर्नुहोस् है, अब जो जतिले जलविद्युत प्रोजेक्टहरूमा, हाइड्रो प्रोजेक्टहरूमा सेयर किनेको छ नि, त्यो मान्छेले एमसिसी विरोध गरिरहेछ। ए बाबा, विद्युत तपाईँले सेयर किनेको जलविद्युत योजना बन्यो रे, उत्पादन हुन थाल्यो, ल यो कहाँ बेच्ने?
तार त चाहियो,
प्रसारण लाइन चाहिएन, 400 किलोभोल्टको ठुलो प्रसारण लाइन चाहियो हो।
चाहियो ल र स्टोर गर्नु पर्यो, बेच्नु पर्यो।
त्यही बनाउनको लागि एमसिएलाई एमसिसीले पैसा दिएको।
भनेपछि यसमा चाहिँ सेना आउने, भारत के अरे भारत र उसलाई निगरानी गर्ने, सेना आएर नेपाललाई हडप्ने भन्ने यो विभिन्न छ नि।
कहाँ आयो त सेना? खोइ सेना कहाँ आयो? सेना त हरेक एउटा के हुन्छ भने हरेक देशसँग जोसँग दौत्य सम्बन्ध छ नि, मैत्री सम्बन्ध छ, उनीहरूको आपसी सेनाको तालिम हुन्छ। नेपाली सेनाहरू पनि अमेरिका गएर तालिम लिन्छ विभिन्न विषयमा। र
अस्ति भर्खरै आएको थियो, तालिम दिएर पठाए।
हो अमेरिकन सेनाहरू पनि विशेष गरी यहाँ पाँचखाल छ नि सैनिक तालिम केन्द्र, विशेष गरी युएन तालिम केन्द्र, त्यहाँ आउँछन्, तालिम लिन्छन्, पिस किपिङ फोर्समा तालिम लिन्छन्, तालिम दिन्छन्।
आइबस्छन्।
यो सैनिकको छुट्टै कुरा हुन्छ। नेपाली सेनाहरू भारतमा गएर तालिम लिन्छन्, भारतका सेनाहरू नेपालमा आएर तालिम लिन्छन्, होइन? यो अन्तर्राष्ट्रिय एक्सचेन्ज भइरहन्छ।
अन्तर्राष्ट्रिय देशको चाहिँ होइन, त्यो अन्तर्देशीय सैनिक सहयोग स्वाभाविक हो,
त्यो कुनै ठुलो कुरा होइन। आफ्नै हो नि, अमेरिकालाई आफ्नै भइरहेको जुन जुन देशमा छ त्यो सेना कसरी झिङ्कु भइरहेछ खर्चले गर्दा, धान्न सक्न गाह्रो भइरहेछ, होइन?
धान्न सकिरहेको छैन।
उसले भनेको छ जापान र कोरियालाई, जर्मनलाई पनि, यदि मेरो सेना तिमीहरू राख्न चाहन्छौ भने तिमीहरूले पैसा तिर्नुपर्छ भन्दैछ त उसले।
अहो
हामी पैसा खर्च गरिकन तिमीहरूको प्रोटेक्सन गर्ने, तिमीहरूको पैसा खर्च गर भन्दैछ, होइन?
ओहो ओहो, नेपालमा सम्भवै छैन त्यसो भए त।
जर्मनमा हो। त्यही भएर उसले उसको सैनिक बलियो भए होइन, उसको देश बलियो भएपछि सैनिक स्वतः बलियो हुँदो रहेछ कि
इकोनोमिक पावर बलियो छ
इकोनोमी पावरले गर्दाखेरि। त्यसकारण म सबै नेगेटिभ हेर्दिनँ। अमेरिकाबाट भनौँ न त्यहाँ धेरै भ्रष्टाचार भयो त्यहाँको ल्याएको पैसाले। र अर्को एउटा भ्रम के रहेछ भने बिचरा त्यो केही पण्डाहरूले चाहिँ नि यो चर्चलाई र क्रिस्चियनलाई सहयोग गरेको थियो, अब बन्द हुन्छ, अब तिमीहरू चाहिँ फेरि धर्म परिवर्तन गरेर हिन्दू बन, पशुपतिमा जाऊ भन्दै त्यो खिसी टिउरी गर्दै थियो, गिल्ला गर्दै थियो।
भनेर भनेको के हो र चाहिँ सर यथार्थमा?
अब हेर्नुहोस्, ती भाइ बहिनीहरूलाई कुनै ज्ञान छैन कि उनीहरूलाई बस विरोध फैलाउनु छ, समाजमा घृणा फैलाउनु छ, एक सम्प्रदायले अर्को सम्प्रदायलाई, त्यति उनीहरू काम। अनि उनीहरूले के भन्दै थियो भने चर्च बन्द हुन्छ अरे, के के बन्द हुन्छ अरे। अनि कुन चाहिँ त्यो लिस्टमा कुन चाहिँ चर्चको नाम आयो, होइन? युएसएड्सले कसैलाई कुनै पनि चर्चलाई कुनै पनि धर्मको लागि उसले सहयोग गर्दैन हो। उसले त्यो केटा केटा बिहे गर्ने कि यो विकृति छ नि, त्यस्तोकोमा त्यहाँ पनि त्यस्तै स्टाफ परेको थियो होला कोही कोही ग्रान्ट एजेन्सीमा, तिनीहरूले मिसयुज गरे हुनसक्छ दुईतर्फी मिलेर। तर गभर्मेन्ट, अमेरिकी सरकारको त्यो नीति होइन। त्यस तहमा काम गर्ने कर्मचारीहरू आफू पनि त्यस्तै भएकोले त्यो ग्रान्टलाई आफ्नो हातमा चलाउन पाउने भएको हुनाले यहाँ ल्याएर त्यसरी मिसयुज गरेको हुनसक्छ। तर धार्मिक कुराहरूमा उनीहरूले त्यस्तो गरेन र गरेको प्रमाण पनि भेटिएन नि त।
ओहो
त्यसरी गलत सूचना चाहिँ फैलाउनुहुन्न, होइन? चर्चलाई, मन्दिरलाई, गुम्बालाई केही पनि असर पार्दैन, किनभने सबै धार्मिक स्थलहरू चाहिँ भक्तजनहरूको भेटीबाट चल्ने हो, भेटी चढाउँछन्, त्यसैबाट चल्छन् हरेक क्षेत्रमा। उनीहरू आर्थिक तवरले स्वावलम्बी नै हुन्छन्। त्यसैले त्यो अनावश्यक कुराहरू दोष लगाएर घृणा फैलाउनु हुँदैन। सबै नेपाली हो नि, होइन?
ओहो,
अब जस्तै कसैले चाहिँ नास्तिकता फैलाउनलाई पैसा दियो भन्छ, त्यहाँ
5 करोड चाहिँ आयो भन्दा
5 लाख डलर भनेको 7 करोडै होला, त्यो कमिसन समिसन गर्दा हातमा 2 करोड पऱ्यो होला।
7 करोड।
त्यो 2 करोडले के चाहिँ कति नास्तिकता फैलिन्छ यहाँ, होइन? नास्तिक त यहाँ धेरै नास्तिक छ नि, होइन?
कम्युनिस्ट विचारै नास्तिक भन्छन् कतिले।
कम्युनिस्ट विचारधारै नास्तिक हो त। त्यो के अमेरिकाले कम्युनिस्ट ल्यायो र? ऊ त कम्युनिजमको त सबैभन्दा ठुलो विरोधी हो नि त, होइन र? तर के भने जुन अमेरिका
कसरी सर बरु त अमेरिका त आर्थिक वृद्धि गर्नलाई बरु चाहिँ
होइन आर्थिक वृद्धिको पनि गर्दैन। अब दुई किसिमको विचारधारा छ त्यहाँ, एउटा डेमोक्रेट्सहरू छन् जो अति छाडा छन्, अर्को रिपब्लिकन छन् जो चाहिँ रूढिवादी छन्।
गलत उसले गर्दैन। रिपब्लिकहरू।
डेमोक्रेट्सहरूले नै हो यो सबै केटा केटा बिहे गर, अङ्ग परिवर्तन गर, लिङ्ग परिवर्तन गर, जे मन लाग्यो त्यहीँ गर, तिनीहरूको अधिकार छ भनेर। अब हेर्नुहोस् है के भयो भने यो डेमोक्रेट शासनको पालमा विशेष गरी यो ट्रम्पभन्दा अगाडि एउटा बहिनीले जहाँ चाहिँ नि त्यो सिकाइरहेको थियो नि यो लिङ्ग परिवर्तनको विषयमा, एउटा बहिनीले गएर विरोध गरिन् अनि उनलाई चाहिँ मानव अधिकार हनन गर्यो भनेर जेलमा राख्यो र अहिले डोनाल्ड ट्रम्पले उनलाई आम माफी दियो।
ए अँ
त्यहाँ त त्यस्तो थियो। हो, त्यो डेमोक्रेट्सहरूले अलिकति उनीहरू चाहिँ सेकुलर हो, पक्का सेकुलर हो कि त्यही सेकुलरिजमको लागि अब उनीहरूको युएसएडमा काम गर्ने कति कर्मचारीहरू सेकुलर थियो होला होइन, उनीहरूले त्यो धर्म भनेको अफिम हो भनेर सिकायो होला। हुन त कम्युनिजम त अमेरिकाले सिकाउँदैन, तर अमेरिका त के हो भने सबैभन्दा ठुलो नास्तिक देशै अमेरिका जस्तो लाग्छ मलाई। कतिले क्रिस्चियन देश भन्छ, अमेरिका क्रिस्चियन देश होइन।
केही प्रतिशत छन्।
46% क्रिस्चियन हुनु भनेको क्रिस्चियन देश होइन, बाँकी 66 64% के अरे 54-56% अरू नै छन् त्यहाँनिर, त्यो क्रिस्चियन देश होइन। त्यसैले अमेरिका क्रिस्चियन हो त्यो भए अमेरिकामा क्रिस्चियन नहुँदै नेपालमा क्रिस्चियनिटी आइसकेको थियो होइन र। 1628मा जतिखेर प्रताप मल्ल थिए, लक्ष्मी नरसिंह मल्ल थिए यहाँ होइन, यहाँ त्यतिखेरै क्रिस्चियनिटी सुरु भइसकेको थियो। इतिहासले त्यही बताउँछ, प्रमाण पनि त्यही भेटियो होइन। पृथ्वीनारायण शाह हुनुभन्दा अगाडि नै क्रिस्चियनिटी भएको देखिन्छ 1628मा
चर्च पनि थियो भन्ने कुरा चाहिँ भक्तपुरतिर कतिर।
थियो। लेडी अफ our hope भनेर त 1800 कतिमा यी ठमेल नजिकै थियो चर्च पनि होइन, क्याथोलिक हो तिनीहरू चाहिँ, क्याथोलिककै एउटा सम्प्रदाय हो।
सम्प्रदाय।
त्यसैले उनीहरूले नास्तिकता फैलायो भन्दा पनि केही कर्मचारीहरू नास्तिक थियो होला, त्यो गर्यो होला, मिसयुज गर्यो होला, तर अधिकांश चाहिँ के हो भने राम्रो ठाउँमा प्रयोग भएको हुनाले अब धेरै असर पर्नेवाला छ। बालबालिकाहरूको जुन खाजा कार्यक्रम बन्द हुन्छ होइन, उनीहरू कुपोषणमा जान सक्छ। धनीहरूले टन्न खानेहरूले जसका बाबुआमाले भ्रष्टाचार गरेका छ, के के गरेका छ, उनीहरूका छोराछोरी बढी राष्ट्रवादी भएर ए चाहिँदैन विदेशी सहयोग भन्ला होइन। यहाँ त म सिधै के भन्न सक्छु भने अधिकांशले काठमाडौँमा घर बनाएको छ नि, जो कर्मचारीको तलबले काठमाडौँमा घर बन्छ, त्यो त सबै भ्रष्टाचार गरे हो नि।
असम्भव छ त्यो त।
हो, तिनीहरूकै छोराछोरीहरू र तिनीहरू नै अहिले के भन्दैछ, हामीलाई सहयोग चाहिँदैन, हामी त टन्न खायौँ, अगायौँ, पुष्ट्यौँ, 7 पुस्तासम्म खाने हामीले थुपार्यौँ, अरू भोकै मरुन् कि जेसुकै गर्नु मतलब छैन, हामीलाई यस्तो ग्रान्ड सान चाहिँदैन, सहयोग चाहिँदैन भन्छ।
भन्ने तिनीहरू नै हो।
तिनीहरू नै हुन्, उनीहरूलाई पुगिरहेछ, मागेर पुगेको छ, खाएर पुगेको छ होइन, कता कताबाट ल्याएर खाएर पुगेको छ। तर जब उनीहरू भोकमरीमा जान्छ नि, अनि मात्र उनीहरूलाई थाहा हुन्छ गरिबीको पीडा के हो भनेर। राजा महेन्द्र अमेरिकामा जाँदा रोनाल्ड रेगनसँग सहयोग माग्दा 90% बालबालिका कुपोषण थिए यहाँनिर। त्यो चान्चुने कुरा हो त्यो
हिन्दू सम्राट गएका थिए।
हो। त्यतिखेर हिन्दू सम्राट भन्थ्यो भन्दैन मलाई थाहा छैन, अब महेन्द्र हो हाम्रो होइन, आदरणीय राजा हो, रिप्रेजेन्ट गरेर गएको। हामी उनले मागेर मैले खान पाएँ, पौष्टिक आहार त हामीले नि खाएको हो नि त बचपनमा,
उनले नमाग्ने भए कसैले पनि खान पाउँदैन थियो,
कहाँ खान पाउँछ त।
देश कुपोषणमय हुन्थ्यो।
कुपोषणमय थियो, बेला बेलामा रोगका महामारी थियो, रेबिसका सुईहरू आउँछ, मेनिन्जाइटिसकाहरू आउँछ।
होइन, राजाले त राम्रै काम गरेको थियो फेरि, कति राजाले त
हेर्नुहोस्, गर्न सबैले राम्रै गर्छन्, तर राजा एक्लैले केही गर्न सक्दैनन्, राजालाई पनि मान्छे चाहिन्छन्। अनि राज परिवारमा सबै राम्रो हुन्छ भन्ने पनि छैन, सबैसँग शक्ति बाँडिने भएको हुनाले त्यहाँनिर ठुलो दरबारभित्रै के हुन्छ भने अन्तर सङ्घर्ष हुन्छ पावरको।
गलत मान्छेहरूले पो गरिन्छ।
दाजुभाइ बढी छ भनेदेखि दाजुभाइमा होइन पावर सङ्घर्ष हुन्छ त्यहाँ।
कुन चाहिँमा पावरमा आउने,
उसलाई सेनामा ठाउँ चाहियो, व्यापारमा ठाउँ चाहियो, राष्ट्रिय अरू विभिन्न राजनीतिहरूमा ठाउँ चाहियो, नियुक्तिहरूमा ठाउँ चाहियो। मेरो हो, अब त्यही भएर त बेला बेलामा दरबारमा विभिन्न किसिमको काण्डहरू भइरहेको हो नि त होइन, बढी भइरहेछ सुरुदेखि नै।
इकोनोमिकमा पैसा चाहियो, हत्याकाण्ड बढी हुन्छ।
त्यही भएर उनीहरू पनि आन्तरिक झमेलामै फसे।
आन्तरिक झमेलाको कारणले गर्दाखेरि अहिले चाहिँ राजा नै समाप्त गरे।
हो, अब हेर्नुहोस् है, एउटा रहस्य के, हामी बचपनमा हुँदा राजा के हो भन्ने पनि थाहा नहुँदाखेरि हामीलाई के सिकाइन्थ्यो भने स्कुलमा, नेपालमा शाहवंश भनेको यो 13 पुस्ता हो, त्यसपछि चल्दैन, त्यसपछि सिद्धिन्छ भनेर पहिल्यै यो लोकतन्त्रको विरुद्धमा, लोकतन्त्रको आन्दोलन हुनुभन्दा अगाडि नै यो कुरा आउँथ्यो।
हजुर, किन हुन्थ्यो सर त्यो कसरी थाहा हुन्थ्यो?
अब म भनौँ न 35-36 सालमा एक क्लासबाट सुरु गरेको मान्छे भनौँ न, हो एक दुई क्लासमा हुँदा अब राजा त यो मात्र अन्तिम हो रे, हुँदैन रे भनेर हामीलाई सुनाउँथ्यो क्या एक काठमाडौँमा। भनेपछि त यो पहिल्यै षड्यन्त्र गरेको थियो कि क्या हो राजा मार्ने।
त्यही हल्ला फिजा होला के
राजालाई थाहा थिएन यो कुरो,
के थाहा अब।
जनतालाई सबैलाई थाहा भइसकेको
हो, यस्तो यस्तो कुराहरू षड्यन्त्रै षड्यन्त्र भएको देशमा भने मतलब त्यो पनि त्यो राजपरिवारकै अन्तरसङ्घर्ष हो जस्तो लाग्छ क्या मलाई।
थियो। पक्कै नै
हामीले त सोच्नै सक्दैन नि, राजा भनेको त ओहो ईश्वरभन्दा पनि ठुलो भन्ने सिकाइन्थ्यो नि त हामीलाई त।
होइन, संविधान पनि ठुलो, संविधान नलाग्ने, हामीलाई त्यही पढाएको हो।
संविधानभन्दा माथि हुन्थ्यो।
संविधानमा कुनै पनि धारा नलाग्ने, कानुन नलाग्ने होइन, मान्छे मारे पनि जे गरे पनि उनीहरू चाहिँ शक्तिमा हुन्थे, केही नहुने, तर अरूलाई गऱ्यो भने त्यो कानुन लाग्ने।
राजपरिवारलाई लाग्थेन, राजालाई मात्र होइन पुरै। हो, त्यो त हामीले भोगेर आयो नि। अब अहिले पनि भनौँ न यत्रो ठुलो परिवर्तन आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर अपेक्षाकृत रूपमा उनीहरूले त्यो डेलिभरी दिन सकेन नि त हाम्रा नेताहरूले र पार्टीहरूले।
हो, किन दिन सकेन सर यो चाहिँ?
उनीहरूसँग भिजनै छैन भने, कोहीसँग छैन भिजन। उनीहरूसँग भिजन के भिजन छ भने कसरी सत्तामा पुग्ने त्यो भिजन छ।
हावातालमा नेता बस्छन्,
त्यसपछि देशलाई के विकास गर्ने भन्ने भिजन छैन। भिजन त ल्याउने त्यो इमोसनल भिजन ल्याउने के
कस्तो भिजन ल्याउनु पर्ने सर भन्नु त एकचोटि ठ्याक्कै।
र प्र्याक्टिकल भिजन ल्याउनु पर्यो। देशको अर्थतन्त्रले केसम्म धान्न सक्छ होइन, वैदेशिक नीति के हुनु पर्यो। अनि नेपालको गल्ली गल्लीमा खालि होइन अति राष्ट्रवाद सिकाउने, विदेशी नागरिकलाई तुच्छ ठान्ने, म्लेच्छ भन्ने, आफूलाई मात्र उच्च पार्ने गर्न थालेपछि यो देशमा त मान्छे आउन चाहँदैन नि होइन। थाइल्यान्डको ब्याङ्कक सहरमा वार्षिक 1.5 करोड टुरिस्ट आउँछ, काठमाडौँमा 50 लाख मात्र आओस् त नेपालभरिमा पुरै देशमा, देशको अर्थतन्त्र कहाँ पुग्छ?
अहिले कति आउँछन् सर? 10,000 पनि आउँदैन?
अहिले त्यो 12 लाख समथिङ पुगेको छ अहिले।
12 लाख।